जो विचार खराब छ, सिद्धान्त खराब छ, तौर तरिका काम गर्ने अन्दाज फरक छ, खराब छ भनौँ न, फरक होइन, खराब। वास्तवमा यिनी प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको लागि नेपाली, हामी नेपाली छोराछोरीहरू, नेपालका कर्णधारहरू भनेको त तपाईँको लागि एउटा सामान्य रहेछौँ हामी। तपाईँको लागि बेचिनुपर्ने पशु सरह, तपाईँले पैसा कमाउनको लागि हामी बेचिनुपर्ने। रमेश लेखकज्यू, what's wrong with you? Think about this. What nonsense, what rubbish. This is too much. PM Oli सरकार, this is too much. भाइहरूले पनि सपोर्ट गर्दैछ, हो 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 भन्दैछ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तर कस्तो हुनुहुन्छ? आज राति राति पऱ्यो है एटेडी। तर आज थाहा छ, आज शनिबार, शनिको बार, शनिको साथै लाग्यो कि कसो हो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। आज नेपाल भर्सेस उज्बेकिस्तान टक्क 6 मिनट 50 सेकेन्डसम्म हेर्दाखेरि नेपालले एक गोल भेट्यो क्या। के भइरहेछ? एकचोटि ओम नमः शिवाय सबैले भनौँ त होइन। टिम नेपाल वुमन्स टिमलाई चाहिँ यस्तो सबैले सपोर्ट हान्नुपर्ने हुन्छ है, मिल्दैन क्या फेरि। अहिले हल्का कस्तो कस्तो फिल भइरह नि होइन, गाह्रो छ नि भाइ। मसँग मेरो भाइ छ अनि आज चाहिँ मेरो सपोर्टिभ भाइ हो। के भन्न चाहन्छु भाइ, नेपालले जितोस् कि उज्बेकिस्तानले जितोस्?
कहाँ नेपालले जित्नु पर्यो,
नेपालले जित्नु पऱ्यो नि त होइन। आज हो हो, आज संसारको हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 195 देश जुनसुकै ठाउँमा भए पनि नेपाली टिम, हाम्रो नेपाली चेलीहरूको गेमलाई सबैले सल्युट गर्नुपर्छ।
आफ्नो देशले जित्नु परेन।
त्यो दिन आएको छ, म त्यही भन्छु, अरू केही पनि बोल्दिनँ। म भरे एकछिन भगवान्सँग प्रार्थना पनि गर्छु, त्यो भिडियो पनि आउनु सक्छ, सर्टमा आउन सक्छ, केही छैन। तर ओम नमः शिवाय, ओम नमः शिवाय लेखौँ त सबैले। 99 होइन, 110% है नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अरू केही भन्दिनँ। अनि आजको दिन ओभरअल यस्तै भएन भाइ। हिजो फेरि नाइट बस्यो भनौँ न, त्यस्तै पर्यो होइन, पर्यो नि त, पीडा भन्ने कुरा हुन्छ, पर्यो। पीडा भन्दा पनि त्यो चाहिँ एउटा म चाहिँ आदान प्रदान भन्छु है, मनको कनेक्सन जोडियो, त्यो गुड भाइब्स पनि हो है। तर आज चाहिँ यसरी राति पागल बौला कुकुरले टोकेको छ कि हो भन्ने टाइपको पनि होला कसैको कन्सेप्टमा। हुनपर्छ, मान्छे भनेको पागल हुनुपर्छ, विचारवाला पागल हुनुपर्छ, त्यसलाई लेजेन्ड भन्न रुचाउँछु म चाहिँ, होइन दाइ? अनि दाइले हो भनिदिनु सक्नुभयो है। ल तपाईँहरूले केही भन्नु पाउनु हुँदैन च्याटमा कमेन्ट सेक्सनमा नो नेभर
चीटिंग करता है तू।
है। अरू थाहा छैन। दरबार स्क्वायर होइन, कुनै पनि मन्दिर छ त्यहाँनिर प्रे गर्ने हो, अरू थाहा छैन मलाई होइन। के त हनुमान घाट जाउँ?
हनुमान घाट त ठिकै छैन हौ अहिले, किनकि यो हनुमान घाट अहिले कस्तो छ भने बेसी फोहोर भइरहेको छ र।
किन फोहोर होइन, राति भूतले तर्साउँछ भन्ने डर त होइन नि।
त्यो डराउने नै होइन नि, भेटे भेटिन्छ, भेटे भेटिँदैन,
हो
के बोले भाइ? अब के बोले?
भेटे भेटिन्छ, भेटे भेटिँदैन।
हो, अब भेटियो भने त सक्यो त। तर मलाई पनि डर चाहिँ त्यस्तो धेरै लाग्दैन होइन, बस केही कुराको पनि डर छैन भनौँ न।
हो।
अहिले चाहिँ हामी टक्क, मेरो भाइ के छ, अहिले चाहिँ हामी यहाँनिर यो मन्दिरमा आइपुगेको छौँ होइन।
ठिक छ,
केही पनि भन्नु छैन आजको दिनमा अलिकति गेम हेर्दाखेरि अलिकति मन चाहिँ थोरै रोयो भनौँ न, भित्रभित्र कता कता भयो, तर केही छैन, भगवान्सँग प्रे गरिसकेको छु, ओम नमः शिवाय सबैले कमेन्ट सेक्सनमा हान्नुपर्ने भयो, त्यही हो। अनि भोलिको दिनमा कङ्ग्रेचुलेसन भन्ने चाहिँ चिज कहाँ छ है, त्यो चाहिँ हान्नुपर्ने भयो। आज सर्ट आउँछ मेरो एउटा, केही छैन, सर्ट भिडियोमा काम गरिरहेको पनि हो। तर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी संसारको कति 195 कन्ट्री जुनसुकै कुनामा भए पनि आज चाहिँ हाम्रो चेलीहरूको आत्मबल बढाउने दिन आएको छ है। म आँखामा आँखा फेस गरेर भन्छु, उनीहरूले जित्नु भनेको हामीले जित्नु हो, हाम्रो शान हो। त्यसैले सबैले सम्मान गरौँ हाम्रो बहिनीहरूलाई, हाम्रो चेलीहरूलाई। कति धेरै टाढो जाने हो, अगाडि जाने हो, जाने हो, एकछिन जाने हो।
जाने हो, जाने हो।
आज त कति बज्यो रे, 10 11 जतिसुकै बजोस्, I don't care, मतलब भएन। आज हामी त्यहाँ दरबार स्क्वायरसम्म पुग्छौँ। दिउँसोखेरि एउटा के अरे जात्रा थियो अरे, म चाहिँ दिउँसोखेरि आज अलिक व्यस्त व्यस्त पनि भएँ, हल्का निन्द्राले पनि हान्यो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। मैले भनिसकेँ त्यो कुराहरू होइन, ओभरअलमा सबै कुरा भनिसकेँ। तर पछिल्लो समय मैले गणतन्त्रवादी साथीहरू जो विचार खराब छ, सिद्धान्त खराब छ, तौर तरिका काम गर्ने अन्दाज फरक छ, खराब छ भनौँ न, फरक होइन, खराब।
यिनीहरूले गर्न खोजेको भनेको हामी नेपालीलाई पैसा कमाउने बिजनेस बनाउन खोजेको छ। हामी त एउटा सामान्य रहेछौँ यिनीहरूको लागि, हो कि नै? प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको लागि नेपाली, हामी नेपाली छोराछोरीहरू, नेपालका कर्णधारहरू भनेको त तपाईँको लागि एउटा सामान्य रहेछौँ हामी। तपाईँको लागि बेचिनुपर्ने पशु सरह तपाईँले पैसा कमाउनको लागि हामी बेचिनुपर्ने। रमेश लेखकज्यू, what's wrong with you? Think about this. What nonsense, what rubbish. This is too much PM Oli सरकार, this is too much. भाइहरूले पनि सपोर्ट गर्दैछ, हो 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 भन्दैछ, हो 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 भन्दैछ, हो कि नै? केटा हो, ठिक छ। तर मलाई एउटा याद आयो कि पछिल्लो समय के भइरहेको थियो भने नि, एउटा दाई हल्का मात्नु भएको थियो। त्यो दाइले के भन्नु भने नि एउटा कुरा, नेपालीहरू हामी मान्छेहरू भनौँ न, कुकुरबाट के सिक्नुपर्छ अरे भन्दाखेरि एउटा लोयल्टी सिक्नुपर्छ अरे, तर कुकुर जस्तो हुनु भएन अरे, लखरिएर हिँड्नु भएन। यो कुरा चित्त बुझ्यो के मलाई, हान्यो के यो कुराले। तर कुकुर जस्तै भएको छ हाम्रो नेताहरू। कुकुर, यसको मतलब कुकुर भन्न खोजेको होइन है, कुकुरहरू भन्दा पनि तपाईँहरू पराकाष्ठ नै हो। थुकेको थुक चाट्ने, त्यो आफ्नो सिद्धान्त बेचेर खाने, कसरी मिल्न जान्छ के काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तहरू। आज उज्बेकिस्तान भर्सेस नेपालको वुमन टिम्सको फुटबल म्याच छ। धेरै दाई हल्ला नगर्नु। अबुई बहिनीलाई चढाएर उही उही के हो सानपट्टि नाइ, घर में गाड़ी है, रास्ता खाली है तो पेट्रोल डला के इधर मत आने का।
कन्ट्रोल।
लाग्छ भने होइन, अहिले कसैले पनि यो कुरा उठाएको छैन। मेरो यो सिधा भनेको चाहिँ हाम्रो राजावादी उहाँले के भन्नुभयो भने हामी धर्म सबैलाई चाहिँ सद्भाव गर्छौँ, सबै धर्मलाई सद्भाव गर्छौँ, सबै धर्मलाई मान्छौँ, आत्मसम्मान गर्दै के गर्नुपर्छ भने हाम्रो नेपाललाई चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने अभिव्यक्ति राख्नुभयो। यो कुरा चाहिँ मलाई चित्त बुझेन। यदि होला बाहुल्यताको हिसाबमा हिन्दू 81% होला, म मान्छु, तर यसको मतलब यो होइन कि हिन्दू धर्म नै बनाउनुपर्छ है देश। अरू बुद्धिस्ट, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बोन, जैन, बराहा, बराई कहाँ गएर बस्ने? त्यसो हो भने यदि बनाउनु छ भने, मैले यो अर्थमा बनाउनै पर्छ भन्न खोजेको छैन, तर यदि बनाउने नै हो भने नेपाललाई हिन्दू धर्म हो, राष्ट्र होइन, बुद्धिस्ट बनाउनुहोस्। किनकि बुद्ध हाम्रो देशमा जन्मेको थियो। यो पोइन्ट अफ भ्यू कस्तो लाग्यो तपाईँलाई? होला 8% होला, तर नि यो जनगणनामा आधारित नरहनुहोस्। कि हामी जनगणनाको बेलामा के लेख्छौँ भन्दाखेरि तपाईँको धर्म के हो भन्दाखेरि हिन्दू लेख्छन् कसैले, कसैले अनुसारमा त्यो जनगणना गर्ने बेलामा नि अनुसारमा हिन्दूमा हालिदिन्छन् उनीहरूले। सोद्धा पनि सोध्दैन कतिजना मान्छे छ, के भयो, कसरी मऱ्यो, के पऱ्यो, केही थाहा छैन, मतलब पनि भएन। उनीहरूलाई काम डेटा कलेक्सन गर्नु छ, डेटा बेस लाइनको कुरा हुँदैछ होइन अहिले यो को बारेमा। 81% भनेको के हो हामीले बुझेको छैनौँ यो देशको सिस्टम भन्दो रहेछ नि त कसै कसैले। गणतन्त्र पनि भन्न मिल्दैन। मैले गणतन्त्र मात्र देखेको है, मैले राजतन्त्र देखेको छैन, त्यो महसुस गर्ने अवसर पाइनँ। त्यसैले कस्तो छ मलाई त्यो थाहा छैन। यदि राम्रो छ भने तपाईँहरू बुझ कि हुनुहुन्छ भने ल्याउनुहोस्, लिएर आउनुहोस्। तर नेपाललाई धार्मिक बहुल्यताको हिसाबले हिन्दू धर्म राष्ट्र कायम गर्न नखोज्नुहोस् है। यो चाहिँ मलाई सरासर मन्जुर छैन है लिङ्गदेन सर। किनभने तपाईँहरूले यो कुरा भुल्नु हुँदैन कि बुद्ध नेपालमा जन्मिएका थिए, अहिले अस्तित्व के छ, इन्डियामा जन्मिएका हुन् भनेर भन्दैछ। त्यो टाइममा के गर्ने, के गर्ने भन्नु न, तपाईँ आफै भन्नुहोस्। मैले भनेको छैन, हामीले भनेको छैन किराँत राष्ट्र घोषणा गर्नुपर्छ भनेको छैन। म बुद्धिस्ट पनि होइन, म किराँती हो, तर म हिन्दूलाई पनि त्यति नै मान्छु, बौद्धलाई पनि त्यति नै मान्छु, अरू कुनै पनि धर्महरूलाई, जातलाई म त्यत्तिकै मान्छु। तर यो कुरा चाहिँ अलिकति चित्त बुझेन कि लिङ्गदेन सर, तपाईँ अलिकति स्टडी गर्नुहुन्थ्यो भने, सबैको कुरा बुझ्नुहुन्थ्यो भने अलिकति चित्त बुझ्दो भएन यो तपाईँहरूको त्यो घोषणा, त्यो आन्दोलन के को लागि भन्दाखेरि केही समाजमा नयाँ कुरा, राम्रो कुरा ल्याउँ भन्नको लागि त हो नि, होइन र? यसले कसैलाई विथिति, भोलिको दिनमा चाहिँ विथिति गरोस् भनेर चाहिँ फेरि खुन पसिना बगाउने हो र नेपाली दाजुभाइ तथा दिदीबहिनीको? अस्ति पत्रकारहरू कोही कोही को मृत्यु भयो होइन, त्यो आन्दोलनमा परेर चार पाँचजनाले फेरि पनि रगत बगाए, बलिदान दिए। त्यो त्यसको लागि थिएन है। यस्तै हो भने त धार्मिक युद्ध नै हुन्छ नि त नेपालमा। मलाई चाहिँ यो कुरा चित्त बुझेन, त्यही भएर तपाईँलाई एउटा होइन शुभचिन्तकको रूपमा चाहिँ भन्दैछु, एक्सप्रेस गर्दैछु है। आमामामा, हामी त डेटिङ स्पोटमा आएछौँ, डेटिङ स्पोट।
केही छैन, केही छैन।
डेटिङ स्पोट है गाइज।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये?
आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि यस्तै यस्तै ठाउँहरू, यस्तै यस्तै विशेषताको कुराहरू लिएर हजुरहरूको माझ आउने नै छु। अनि प्रकृतिको कुरा पनि त्यस्तै छँदैछ होइन भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपाल, सबैलाई माया छ।